नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
नयाँ भौतिक संरचना निर्माण गरेर 1500 क्षमताबाट 5000 क्षमतामा रूपान्तरण गर्ने गरी पर्वत अस्पतालमा आधुनिक भवन निर्माणको काम चलिरहेको छ। निर्माणाधीन भवन भाँसिएपछि भवन निर्माणको कामले गति लिन सकेको छैन। 28 करोड बजेट विनियोजन भएपछि सहरी विकास कार्यालय बागलुङ मार्फत गोर्खा कन्स्ट्रक्सनले भवन निर्माणको काम गरिरहेको हो। अस्पतालमा बन्ने भवनलाई ब्लक ए, बी, सी, डी र ई गरेर काम अगाडि बढेकोमा ई ब्लकको काम अगाडि बढ्न सकेको छैन। कालीगण्डकी नदी किनारमा रहेको भिर नजिकतर्फ रहेको ई ब्लकमा काम निर्माणको काम चलिरहेको बेलामा जमिन भाँसिएपछि भवनको काम पछिल्लो 3 वर्षदेखि धीमा गतिमा चलिरहेको हो। निर्माण कम्पनीका इन्जिनियर अमित पाण्डेका अनुसार 2077 असारमा जमिन भाँसिएपछि निर्माणको कामले गति लिन नसकेको हो। खाँडादेवी गाउँपालिका 1 राकाथुमका किसानलाई गाउँपालिकाले अनुदानमा कृषि उपकरण र उन्नत जातको मकैको बिउ वितरण गरेको छ। गाउँपालिकाको आर्थिक सहयोग, हेफरको प्राविधिक सहयोग र स्थानीय संस्था गाउँ विकास केन्द्रको साझेदारीमा सञ्चालित कृषि तथा पशुपालन उद्यमशील विकास कार्यक्रम अन्तर्गत किसानलाई सामग्री प्रदान गरिएको हो। स्थानीय किसानलाई 1200 केजी बढी उन्नत जातको मकैको बिउ, 3वटा मिनी टिलरी ट्र्याक्टर, 11वटा पिसानी मिल र 8वटा मकै छोडाउने थ्रेसर मेसिन वितरण गरिएको साझेदार संस्थाका लेखापाल घनश्याम श्रेष्ठले जानकारी दिए। 50% अनुदानमा वितरण गरिएको ती सामग्री 12 लाख रुपैयाँ बराबरको रहेको उनले बताए। सामग्री वितरण कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष ज्ञानकुमार श्रेष्ठले थोरै मेहनत गरेर धेरै उत्पादन गर्न सामूहिक रूपमा खेती गर्नुपर्ने र त्यसैका लागि पकेट क्षेत्र घोषणा गरिएको उनले बताए। गाउँपालिकाका अध्यक्ष रमा घिसिङले किसानलाई प्रदान गरिएको उपकरणको प्रयोगले उत्पादन बढाउनु पर्ने बताए। प्राविधिक सुविधासँग जोखिम पनि बढ्ने भएकोले उनले सावधानी अपनाउन पनि किसानलाई आग्रह गरे। बडीघाट गाउँपालिकाले शैक्षिक क्षेत्रमा विद्यमान समस्या एवं चुनौतीको समाधान सहित शैक्षिक सुदृढीकरणका लागि भन्दै बृहत शैक्षिक सम्मेलन सम्पन्न गरेको छ। शिक्षा क्षेत्रका सरोकारवालाहरूको सहभागितामा सो सम्मेलन गरेको हो। सामुदायिक विद्यालयका समस्याहरू सुधारको लागि विज्ञहरूले तयार गरेको 14 बुँदे सुझावलाई समेत पारित गरेको छ। प्रस्तावित सुझावलाई बडीघाट गाउँपालिकाले कार्यान्वयनको लागि कार्यपालिका बैठकमा छलफल गर्ने पालिकाले जनाएको छ। सम्मेलनमा विषय विज्ञको रूपमा बृहत राष्ट्रिय शिक्षा महाअभियानका अभिषेक घिमिरेले विषयवस्तुको विषयमा जानकारी गराएका थिए। घिमिरेले शिक्षाले संस्कार, सिप र प्रविधिलाई आत्मसात गर्नुपर्ने भन्दै प्रधानाध्यापक र शिक्षक सबैभन्दा बढी जिम्मेवार बन्नुपर्ने बताए। कार्यक्रममा स्मार्ट सिटी विज्ञ विज्ञान घिमिरेले 21औं शताब्दीको पुस्ता प्रविधि मात्रै भएकोले समाजले स्वीकार्नुपर्ने बताए। गण्डकी प्रदेश सभा सदस्य दिलमाया पौवीको प्रमुख आतिथ्यता रहेको सो कार्यक्रममा गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरे, मुसिकोट नगरपालिकाका नगर प्रमुख जीवन खरेल, बागलुङका सहायक प्रमुख जिल्लाधिकारी चित्राङ बराल लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। झापाको भद्रपुरमा विपन्न 14 परिवारले नयाँ घर पाएका छन्। भद्रपुर नगरपालिका 6 मन्त्री चोकमा गोयल परिवारको करिब 1 करोडको लागतमा निर्मित 14वटा घर सम्बन्धित घरधनीहरूलाई हस्तान्तरण गरिएको छ। समाजसेवी दिनबन्धु गोयल र उनको परिवारको सहयोगमा झापाको भद्रपुरमा विपन्न 14 परिवारले 2 कोठी शौचालय सहितको नयाँ घर पाएका हुन्। भद्रपुर नगरपालिका 6 मन्त्री चोकमा गोयल परिवारको करिब 1 करोडको लागतमा निर्मित 14वटा घर सम्बन्धित घरधनीहरूलाई हस्तान्तरण गरिएको हो। आफ्नै थोरै जग्गा भएका तर वर्षौंदेखि घर बनाउन नसकेर फुसको कच्ची घरमा ज्याला मजदुरी गरेर कष्टकर जीविका चलाउँदै आएका स्थानीय माझी र राजवंशी समुदायका 14 परिवार नयाँ पक्की घर पाउँदा खुसी भएका छन्। घर निर्माणमा सहयोग पुर्याउने समाजसेवी दिनबन्धु गोयलले झापा उद्योग वाणिज्य संघमा अध्यक्ष समेत रहेका आफ्ना स्वर्गीय दाजु ओम प्रकाश गोयलको सम्झनामा निर्माण गरेको बताए। गोयलले आफू पनि भद्रपुरको 6 नम्बर वडाकै बासिन्दा भएकोले वडा र नगरपालिकासँगको सहकार्यमा गरिब तथा विपन्न परिवारलाई घर बनाइदिएको जानकारी दिए। लुम्बिनी प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरेले जनप्रतिनिधिहरूको विकास गर्ने हुटहुटीले अनुपादक क्षेत्रमा बजेट लगानी भएको बताएका छन्। प्रदेश सरकारले आयोजना गरेको योजनाहरूमा त्रुटि भएको बताउँदै गुणस्तरहीन कार्यलाई रोक्न सांसदहरूलाई पनि अनुगमन गर्ने अधिकार नहुँदा धेरै आयोजना अधुरा र टिकाउमुखी नभएको जनाए। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख जीवनारायण कोइरालाले असल शासन असल प्रणाली हुनु सुशासन भएको व्याख्या गरे। रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशको आयोजनामा सन्धिखर्कमा भएको सुशासन प्रवर्धन कार्यक्रममा बोल्ने वक्ताले सबै क्षेत्रमा सुशासन कायम गर्न सबै लाग्नुपर्ने बताए। सन्धिखर्क नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले सेवाग्राहीलाई सहज र सरल रूपमा सेवा दिन आफ्नो जनप्रतिनिधि र कर्मचारीलाई ब्रिफिङ गर्दै आएको बताउँदै यद्यपि नगरपालिकाबाट कुनै जनप्रतिनिधि र कर्मचारीबाट दुःख कमिसन लिने दिने काम भएको जानकारी पाएमा तत्काल कारवाही गर्ने दावी गरे।
नेपाल कम्युनिस्ट पार्टी एमाले रामेछाप नगरपालिका कमिटिले पुष्पलालको जन्मस्थल भङ्गेरीमा मिसन ग्रासरुटको समीक्षा बैठक सम्पन्न गरेको छ। नेकपा एमाले केन्द्रीय सदस्य निरु दर्लामीको प्रमुख आतिथ्यता तथा पार्टी नगर कमिटी अध्यक्ष रोशन पाखरिनको अध्यक्षतामा कार्यक्रम भएको हो। 2 महिने अभियानमा नगरका सबै वडामा बैठक, फेला तथा प्रशिक्षण सम्पन्न भएका नगर पार्टी अध्यक्ष रोशन पाखरिनले जानकारी दिए। अभियानमा पार्टी सदस्यता नवीकरण र नयाँ सदस्य वितरणलाई बढी प्राथमिकता दिएको पाखरिनले जानकारी दिए। यसैगरी सम्पर्क मञ्चका पनि बैठक राखी कार्ययोजना बनाएर संगठन विस्तार र सुदृढीकरणको काम भएको उनले जानकारी दिए। संगठन निर्माणमा अब क्रियाशील भएर लाग्ने उनले प्रतिबद्धता व्यक्त गरे। संगठनको चुस्त दुरुस्त कमिटी बनाउने, खट्न नसक्नेलाई पार्टी कमिटीबाट हटाउने र आउने निर्वाचनमा नगरपालिकामा एमालेको जित सुनिश्चित हुने गरी काम गर्ने उनले बताए। सहभागीलाई पार्टी नगर कमिटी उपाध्यक्ष हरि प्रधानले स्वागत गरेका थिए। लिखु गाउँपालिका स्तरीय चौथो राष्ट्रपति रनिङ सिल्डको उपाधि जाल्पा माध्यमिक विद्यालय टार्केराबारीले जितेको छ। 15 स्वर्ण, 2 रजत र 11 काँस्य पदक सहित लिखु गाउँपालिका 8 टार्केराबारीको जाल्पा माध्यमिक विद्यालयले उपाधि जितेको हो। राष्ट्रपति रनिङ सिल्डको उपाधि जाल्पा माध्यमिक विद्यालयले चौथो पटक जितेको हो। 11 स्वर्ण, 4 रजत र 2 काँस्य पदक जितेर लिखु 4 को यस माध्यमिक विद्यालय दोस्रो भएको छ। 5 स्वर्ण, 2 रजत र 20 काँस्य पदक जितेर लिखु 6 को ग्रामोदय युगकवि सिद्धिचरण माध्यमिक विद्यालय गामनाङटार तेस्रो भएको जाल्पा माध्यमिक विद्यालयका प्रधानाध्यापक कैलाश पौडेलले बताएका छन्। प्रतियोगितामा लिखु गाउँपालिकाका 8वटा माध्यमिक तहको विद्यालयहरूको सहभागिता रहेको थियो। ग्रामोदय युगकवि सिद्धिचरण माध्यमिक विद्यालय गामनाङटारको खेल मैदानमा सञ्चालित प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो उपाधि विजेता विद्यालयका विद्यार्थीहरूलाई गाउँपालिकाका अध्यक्ष अशोक कुमार कार्कीले सिल्ड, मेडल र नगद पुरस्कार हस्तान्तरण गरेका थिए। जिल्ला विपद व्यवस्थापन समिति काभ्रेको बैठकले वैशाख 23 गते शनिबार दोलाल घाटमा विपद प्रतिक्रिया संयुक्त अभ्यास गर्ने भएको छ। चालु वर्षमा मनसुन सक्रिय हुन अझै बाँकी रहेकाले थप उद्धार तथा खोज कार्यलाई प्रभावकारी बनाउन नेपाली सेना कालीजङ गणको ब्यारेकमा बसेको बैठकले संयुक्त अभ्यासलाई मनसुन 3 अभ्यास नामकरण गरिएको छ। विपद व्यवस्थापन समितिका अध्यक्ष प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलको अध्यक्षतामा सम्पन्न बैठकले मनसुन तथा अन्य विपदका घटनामा खोज तथा उद्धार तथा विपद प्रतिक्रियाका लागि अपनाउनु पर्ने पूर्व तयारीमा सरकारवाला निकायहरू सक्रिय हुने निर्णय गरेको छ। मनसुन लगायतका विपदहरूबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न सरकारवाला निकाय सक्रिय हुन आवश्यक रहेको बताउँदै प्रमुख जिल्ला अधिकारी पौडेलले जिल्लाको 13वटै स्थानीय तह, रेडक्रस, उद्योग वाणिज्य संघ, राजनीतिक दल तथा संचारकर्मीहरू, संघ संस्था र युवाहरूको समेत विपद न्यूनीकरणमा सक्रियता हुने गरी योजना निर्माण गरी आवश्यक तयारी गरेको बताए। बागलुङ कौडिन्य गोत्रीय सापकोटा कुलदेवता धार्मिक संस्था बागलुङ नगरपालिका 5 बान्द्रेको आयोजनामा बान्द्रेमा श्रीमद् भागवत महापुराण पितृ सम्पताह ज्ञान महायज्ञ धान्याचल पितृ उद्धार ज्ञान महायज्ञ आयोजना गरिएको छ। बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी बान्द्रेमा रहेको ऐतिहासिक काप्राको रुखमुनि रहेको कौडिन्य गोत्रीय सापकोटा कुल मन्दिरमा यही वैशाख 16 गतेदेखि 22 गतेसम्म महायज्ञ आयोजना गरिएको जनाइएको हो। महायज्ञमा सापकोटाहरूको उद्गम थाले मानिले बान्द्रेमा जन्म भई देशका विभिन्न जिल्लामा बसोबास गर्ने करिब 500 परिवार सहभागी हुने सापकोटा कुलदेवता धार्मिक संस्थाका अध्यक्ष प्रेम शर्मा सापकोटाले बताए। सापकोटा बन्धुहरूले आद्य पुरुष क्षेत्रपाल र आद्य शक्ति कनकना देवीलाई बलि दिएर कुल पुज्ने प्रथा रही आएको मन्दिर निर्माण पश्चात महर्षि कौडिन्य कुलदेवता क्षेत्रपाल र कुलदेवी कनकन्या देवीका मूर्तिहरू प्राण प्रतिष्ठा गरी 2070 सालबाट महायज्ञ गर्न सुरु भएको हो। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 2 स्थित भित्री सडकमा भारतबाट भन्सार छली ल्याएको करिब 9 लाख बढीको भारतीय थान कपडा र रेडिमेड कपडा प्रहरीले बेवारिसी अवस्थामा बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालयका नायब प्रहरी उपरीक्षक एवं सूचना अधिकारी भोजराज पाण्डेले दिएको जानकारी अनुसार विशेष सूचनाको आधारमा दिउँसो 2 बजे इलाका प्रहरी कार्यालय बर्दघाटको प्रहरी सहायक निरीक्षक सुमान सिंह थापाको नेतृत्वमा खटिएको गस्ती टोलीले बाटोमा बेवारिसी अवस्थामा रहेको अवैध भारतीय कपडा बरामद गरेको अधिकार पाण्डेले बताए। अन्दाजी मूल्य 9,46,940 रुपियाँको बरामद गरेको कपडा मध्ये 129 मिटर थान कपडा, लेडिज कुर्ता 120 piece, sari 49 piece, colour T shirt 440 piece, सादा टी सर्ट 825 पिस र लेडिज टप 67 पिस रहेको प्रहरीले जनाएको छ। बरामद गरेको कपडा आवश्यक कारबाहीका लागि महेशपुर भन्सार कार्यालय पठाइएको छ। खानेपानीको समस्या झेल्दै आएका काभ्रेको बनेपा नगर बासिन्दालाई खानेपानीको व्यवस्थापन हुने भएको छ। नेपाल खानेपानी संस्थानबाट पानी वितरण गर्दै आएको भए पनि अपर्याप्त रहेको नगर बासिन्दालाई काभ्रे उपत्यका एकीकृत खानेपानी आयोजनाको पानी नेपाल खानेपानी संस्थान बनेपाको ट्याङ्कीमा खसालिएको छ। करिब 9 वर्ष अगाडि निर्माण सुरु भएको एकीकृत खानेपानी आयोजनाको पानी अहिले बनेपाको आजाद डाँडामा रहेको बनेपा स्थित नेपाल खानेपानी संस्थानको मुख्य ट्याङ्कीमा खसालिएको हो। एकीकृत खानेपानीको पानी खानेपानी संस्थानको ट्याङ्कीमा खसेसँगै पानी वितरणमा सहज संस्थानले जनाएको छ। नगर प्रमुख शान्तिरत्न शाक्यले आफ्नो नेतृत्वमा नगरपालिकाका इन्जिनियर, प्लम्बर र पनौती नगरपालिका प्रमुख समेतको सहयोगमा एकीकृत खानेपानी आयोजनाको मुहानसम्म पुगेर फुटेको पाइप मर्मत तथा जडान गरेपछि पनौती स्थित खानेपानी ट्याङ्कीमा पानी खसालेर यहाँबाट बनेपामा रहेको खानेपानी ट्याङ्कीसम्म ल्याउन सफल भएको बताए। नगर प्रमुख शाक्यले पाइपलाइन जोड्नुपर्ने, सरसफाई गर्नुपर्ने र सुधार गर्नुपर्ने कामहरू बाँकी रहेकोमा खानेपानी संस्थानका प्राविधिकहरूको सहयोगमा अब छिट्टै दुवै खानेपानीलाई एकै ठाउँमा मिसाएर खानेपानी वितरण गर्ने बताए। एकीकृत खानेपानीलाई बनेपा नगरपालिकाको मुख्य बजार क्षेत्र वडा नम्बर 5, 6, 7, 8 र 9 का बासिन्दाहरूलाई वितरण गर्ने एकीकृत खानेपानी आयोजनाको लक्ष्य रहेको छ। नयाँ शैक्षिक सत्र सुरु भएको 2 साता भए पनि पर्वतमा सामुदायिक विद्यालयहरूले विद्यार्थी भर्ना अभियान सञ्चालन गरेका छैनन्। वर्षमा 2 साता सेवा सुविधाका विभिन्न मागसहित आन्दोलनमा उत्रने सरकारी शिक्षकहरूले अभिभावक कहाँ पुगेर बालबालिकाहरूलाई विद्यालयसम्म ल्याउने प्रयत्न नगर्ने गरेको अभिभावक र जनप्रतिनिधिहरूले बताएका हुन्। संस्थागत विद्यालयहरूले अभिभावकहरूलाई रिझ्याएर बालबालिकाहरू विद्यालयमा ल्याउने प्रयास गर्ने गरेको भए पनि सामुदायिक विद्यालयले भने विद्यार्थी विद्यालयसम्म ल्याउने प्रयत्नसम्म नगर्ने गरेको अभिभावक प्रकाश पौडेलले बताए। सामुदायिक शिक्षकहरूले सरकारी तलब सुविधा लिने भएका कारण अभिभावकका छोराछोरी विद्यालय ल्याउन प्रयत्न नगर्ने गरेको स्थानीय तहका जनप्रतिनिधिहरूले बताउँछन्। सरकारी विद्यालयमा विद्यार्थी आए पढाउने नआए जागिर मात्रै खाने शिक्षकको प्रचलनका कारण सामुदायिक विद्यालयले भर्ना अभियान नै नचलाएको जनप्रतिनिधिहरूले बताएका हुन्। जिल्लाका अधिकांश कक्षामा 2 देखि 3 जना मात्र विद्यार्थी हुने गरेका सामुदायिक विद्यालयका शिक्षकहरूले भने गाउँमा बस्ती पातलो हुँदै जाँदा स्वभावैले विद्यालयमा विद्यार्थी घटेको बताएका छन्। जिल्ला शिक्षा कार्यालय रहँदासम्म 21 विद्यालय समायोजन भइसकेको पर्वतमा स्थानीय तह कार्यान्वयनपछि कक्षा समायोजन अभियानले अधिकांश प्राथमिक तहका विद्यालयहरूमा वाल कक्षा मात्रै सञ्चालनमा रहेका छन्। अहिले जिल्लामा अधिकांश सरकारी विद्यालयहरूमा भवन विद्यार्थीविहीन बन्दै जान थालेका छन्। सिराहा नगरपालिका स्थापना भएको करिब 27 वर्षपछि सदरमुकाम समेत रहेको सिराहा बजारलाई विकास तथा सडक विस्तार गर्न नगरपालिकाले डोजर चलाएको छ। 2053 सालमा सिराहा नगरपालिका स्थापना भयो। नगरपालिका स्थापना भएको 27 वर्षमा पनि नगरको मुख्य बजार क्षेत्रलाई व्यवस्थित गर्न सकिएको छैन। जिल्ला सदरमुकाम रहेको सिराहाको मुख्य सडक खण्डहरू अव्यवस्थित रूपमा देखिँदै आएको छ। शहीद राजेश ठाकुर पार्कदेखि मखनाहासम्मको करिब 3 किलोमिटर सडक विस्तार नहुँदा बजारको सौन्दर्यतालाई नै गम्भीर असर पारेको छ। अर्कोतिर मुख्य प्रशासनिक केन्द्र सिराहा गाउँ झैं देखिएको छ। 27 वर्षमा 4 जना मेयर सिराहा नगरपालिकाको नेतृत्वमा पुगेका छन्। यसैबीच मुख्य बजारमा रहेको 5 जनाको घर टहरा नभत्काउन उच्च अदालत राजविराज इजलासले अल्पकालीन आदेश जारी गरेको छ। सडक क्षेत्र फराकिलो गर्ने क्रममा आगामी वैशाख 20 गते दुवै पक्षसँग छलफल गर्नुपर्ने भन्दै तत्काललाई सुखचन्द्र झा, सन्तोष अग्रवाल, विमल गोहिवार, राम प्रमोद मण्डल, निराजन यादव र पशुपति सिंह रौनियारको घर टहरा नभत्काउन अदालतले अल्पकालीन आदेश जारी गरेको छ। सडक विस्तारलाई लिएर सिराहामा आन्दोलनको सुरुवात गरिएको छ। अर्थतन्त्र खस्किँदै गइरहेको अवस्थामा बजार क्षेत्रको भवन भत्काउँदा त्यसको गम्भीर असर पर्ने भन्दै स्थानीय व्यापारीहरूले विरोध गर्दै आइरहेको छ। नेपाल अलैँची व्यवसायी महासंघले अलैँची कटिङ, ग्रेडिङ र प्याकेजिङमा संलग्न मजदुरलाई एक दिने अभिमुखीकरण दिएको छ। महासंघको आयोजना तथा बिर्तामोड नगरको सहयोगमा झापाको बिर्तामोडमा अलैँची कटिङ, ग्रेडिङ र प्याकेजिङमा संलग्न मजदुरलाई खाद्य स्वच्छता सम्बन्धी अभिमुखीकरण दिएको हो। अलैँची खाद्य पदार्थ भएकाले यसको स्वच्छतामा ध्यान दिनुपर्ने भएकाले अलैँची प्रशोधन र प्याकेजिङमा संलग्न मजदुरहरूलाई एक दिने अभिमुखीकरण प्रदान गरिएको महासंघका केन्द्रीय अध्यक्ष निर्मल भट्टराईले जानकारी दिए। खाद्य गुण नियन्त्रण कार्यालय झापाका प्रमुख नारायण प्रसाद भट्टराईले 85 जना सहभागीलाई खाद्य स्वच्छता सम्बन्धी जानकारी दिएका थिए। अभिमुखीकरण तालिमको उद्घाटन एक कार्यक्रमका बीच बिर्तामोड नगर प्रमुख पवित्रा महतरा प्रसाईले गरेकी थिइन्। कार्यक्रममा उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्यद्वय उमेश डालमिया, नरेशलाल श्रेष्ठ, बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश शिवाकोटी लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा अलैँची व्यवसायी महासंघले उद्योग वाणिज्य महासंघमा भर्खरै निर्वाचित केन्द्रीय सदस्यद्वय श्रेष्ठ र दालिमियालाई सम्मान समेत गरेको छ। त्यस्तै कार्यक्रममा महासंघका अध्यक्ष भट्टराईले मुलुकमा अलैँचीको खपत बढाउन तयार पारेको रेसिपी बुक समेत नगर प्रमुख महतारालाई हस्तान्तरण गरेको थियो। कार्यक्रमको सञ्चालन महासंघका कार्यकारी अधिकृत अनिल ढुङ्गानाले गरेका थिए। लुम्बिनी फलफूल तरकारी थोक व्यवसायी संघ बुटवल र फुड इन्टरप्राइज सोल्युसनको संयुक्त आयोजनामा रूपन्देहीमा एक दिने खाद्य स्वच्छताको आधारभूत आवश्यकताहरू विषयको तालिम सम्पन्न भएको छ। स्वच्छ तथा उपभोग गर्न योग्य खाद्य वस्तुको बिक्री वितरणका लागि खाद्य स्वच्छताको आधारभूत सिद्धान्तहरू बुझ्न, खाद्य स्वच्छता व्यवस्थापन प्रणालीको प्रभावकारी कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने बारे थाहा पाउनु तालिमको प्रमुख उद्देश्य रहेको निर्देशक प्राइनराज पाण्डेले जानकारी दिए। कार्यक्रममा नेपाल खाद्य सुरक्षा विशेषज्ञ निर्विक श्रेष्ठले खाद्य स्वच्छता र स्वास्थ्य, जीवाणु बजार क्षेत्रको डिजाइन तथा निर्माण, परिसर र कार्यस्थल, व्यक्तिगत सरसफाई, आपूर्तिकर्ताको व्यवस्थापन, पेस्ट नियन्त्रण, भण्डारण, सरसफाई प्रक्रिया, फोहोर व्यवस्थापन लगायतका विषयमा जानकारी दिएका थिए। तालिमको बुटवल उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष लोकनाथ न्यौपानेले उद्घाटन गरेका हुन्। रूपन्देही जिल्लाका फलफूल तरकारी व्यवसायी, किसान तथा सरोकारवाला गरी 110 जना भन्दा बढीको सहभागिता रहेको लुम्बिनी फलफूल तरकारी थोक व्यवसायी संघ बुटवल महासचिव मेघनाथ पौडेलले जानकारी दिए। यस अवसरमा लुम्बिनी फलफूल तरकारी थोक व्यवसायी संघ बुटवलका अध्यक्ष बाबुराम भूषाल, बुटवल कृषि उपज थोक बजार सञ्चालक समितिका अध्यक्ष घनश्याम भूषाल लगायतले बोल्दै यस्ता कार्यक्रमले उद्योगी व्यवसायी नागरिकमा सचेतना जगाउन महत्वपूर्ण भूमिका खेल्ने बताएका थिए।
झापाको मेची उद्योग वाणिज्य सङ्घले 3 जना पूर्व अध्यक्ष र 1 जना महिला उपाध्यक्षलाई सम्मान गरेको छ। सङ्घको सभाहलमा आयोजित कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यमा निर्वाचित सङ्घका पूर्व अध्यक्ष नरेन्द्र कुमार खड्का, कोशी प्रदेश सदस्यमा निर्वाचित निवर्तमान अध्यक्ष ऋषिराम तिमल्सिना, 8 महिना अघि अखिल नेपाल फुटबल महासङ्घ एन्फाको अध्यक्षमा निर्वाचित पूर्व अध्यक्ष पंकज विक्रम नेङमाङलाई स्वागत तथा सम्मान गरेको हो। त्यस्तै कोशी प्रदेशको सामाजिक विकास मन्त्रालयले यही वैशाख 6 गते सफल उद्यमी महिला उपाध्यक्ष निर्मला चौहान भण्डारीलाई 50,000 नगदसहित उत्कृष्ट महिला उद्यमीको रूपमा सम्मान गरेको थियो। संघले उपाध्यक्ष भण्डारीलाई पनि सम्मान गरेको छ। कार्यक्रमका प्रमुख अतिथि मेचीनगर नगरपालिकाका मेयर गोपालचन्द्र बुढाथोकीले राष्ट्रिय अर्थतन्त्रको सही व्यवस्थापन नहुँदा आयात बढी र निर्यात कम भइरहेको बताएका छन्। कार्यक्रममा मेचीनगरका मेयर बुढाथोकी, पूर्व मेयर विमल आचार्य, उपमेयर मीना पोखरेल उप्रेती, नेपाल उद्योग वाणिज्य महासंघ केन्द्रीय सदस्य नरेन्द्र कुमार खड्का, एन्फाका अध्यक्ष पंकज विक्रम नेवाङ, मेची उद्योग वाणिज्य संघका संस्थापक अध्यक्ष पन्नालाल जैन लगायतले नेपाल, भुटान, भारत र बङ्गलादेश बीचको व्यापारलाई कसरी बढाउन सकिन्छ भन्ने विषयमा चर्चा गरेका थिए। मेची उद्योग वाणिज्य संघका अध्यक्ष खेमराज प्रसाईको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा स्वागत वरिष्ठ उपाध्यक्ष कपिल छेत्रीले र सञ्चालन महासचिव दिनेश शाक्यले गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।